स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल साउन 29 गते बिहिबारको राशिफल हेर्दैछौँ।
हो, आजको राशिफल मेरो ज्योतिष.कमबाट लिएको हो। यसमा आधारित भएर कुरा गरौँ न त।
हुन्छ, अब सरसर्ती हेर्दा केही राशिलाई त एकदमै राम्रो देखिन्छ हैन, जस्तो मेष, कन्या।
हो, तर फेरि कर्कट, मीन जस्ता राशिलाई चाहिँ अलि चुनौतीपूर्ण पनि छ।
ल, त्यसो भए राम्रोबाटै सुरु गरौँ न त। कुन कुन राशिलाई सकारात्मक छ?
सुरुमा मेषलाई हेरौँ। मेष राशिलाई व्यापार, कृषि अनि उद्योगमा लाभ देखिन्छ।
ए, आर्थिक अवसर पनि।
हो, आर्थिक अवसर राम्रो छ अनि परिवारमा पनि मेलमिलाप बढ्ने संकेत छ।
अनि वृष राशिको नि?
वृष राशिलाई पनि व्यवसायमा अनुकूलता छ, स्वास्थ्य राम्रो रहनेछ अनि अध्ययनतिर पनि प्रगति हुने देखिन्छ।
ए, राम्रो भयो। सिंह राशिको पनि त सकारात्मक सूचीमै थियो होला।
हो, सिंह राशिलाई व्यवसायमा फाइदा, साझेदारी छ भने सफल हुने अनि सम्बन्ध पनि बलियो हुने योग छ।
कस्तो राम्रो। कन्या राशिको के छ विशेष?
कन्या राशिलाई त झन अझ विशेष गरी ब्याङ्किङ, वित्त यस्तो क्षेत्रमा हुनुहुन्छ भने लाभ बढी छ। लगानी सम्बन्धी कुरामा पनि फाइदा।
आर्थिक योजना सफल हुने भयो।
हो, अनि स्वास्थ्य, परिवार, पढाइ सबैतिर स्थिति अनुकूल रहने देखिन्छ।
ल, धनु राशिको पनि राम्रै छ कि?
धनु राशिलाई विशेष गरी लत्ता कपडा, किराना सामान, तरल पदार्थको व्यवसायमा लाभ देखिन्छ। पारिवारिक अनि प्रेम जीवन पनि सुखद रहने।
अध्ययनमा पनि प्रगति।
हो, अध्ययनमा पनि राम्रो छ।
अनि कुम्भ राशि, त्यो पनि सकारात्मक नै हो।
हो, कुम्भ राशिलाई मानसिक सन्तोष मिल्ने, मान प्रतिष्ठा बढ्ने, रोकिएका कामहरू बन्ने सम्भावना छ।
नयाँ योजना सुरु गर्न पनि राम्रो।
नयाँ योजनाहरू थाल्न शुभ देखिन्छ। परिवार र शिक्षामा पनि सुधार हुने योग छ।
ल हेर्नुहोस् त, समग्रमा हेर्दा त आज धेरैजसो राशिहरूको आर्थिक पक्ष बलियो देखियो नि हैन? मेष, कन्या, सिंह, धनु, कुम्भ।
हो, तपाईँले ठिक समात्नुभयो। आर्थिक लाभ र सम्बन्धमा सुधार चाहिँ आजको राशिफलको मुख्य सकारात्मक सन्देश जस्तो देखिन्छ।
मेष, वृष, सिंह, धनुमा सम्बन्ध सुधारको पनि कुरा आयो।
यसले आजको समग्र ऊर्जा अलि सकारात्मकतातर्फ नै ढल्केको जस्तो देखाउँछ।
तर फेरि सबैलाई यस्तो छैन।
हो त नि, कतिपयलाई त सावधानी अपनाउनु पर्ने पनि त होला।
अवश्य, केही राशिहरूलाई चाहिँ अलि मिश्रित खालको वा चुनौतीपूर्ण अवस्था पनि छ।
हो, त्यो पनि हेरौँ न त, कस कसलाई हो त्यस्तो?
जस्तो मिथुन राशिलाई हेर्दा दिन सामान्य नै देखिन्छ, स्वास्थ्य ठिकै, धार्मिक सामाजिक काममा मन जाने, परिवारमा शान्ति।
पढाइ कस्तो छ मिथुनको?
पढाइ पनि सन्तोषजनक नै, खासै नराम्रो छैन।
अनि तुला राशि?
तुला राशिलाई शैक्षिक र बौद्धिक काममा प्रगति होला, तर अनावश्यक यात्रा चाहिँ नगर्नु भनेर सुझाएको छ। परिवार सामान्य नै।
ए, यात्रामा ध्यान दिनुपर्ने। अनि मकर राशिको के छ? यहाँ अलि चुनौती छ कि?
हो, मकर राशिलाई चाहिँ अलि ख्याल गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा थोरै कमजोरी, मन अलि चञ्चल हुने।
यसमा पनि सतर्कता अपनाउनु पर्ने। पैसाको लेनदेन गर्दा होसियार हुनु राम्रो अनि सम्बन्धमा पनि असमझदामी आउन सक्ने देखिन्छ। अध्ययन मध्यम।
ए, मकरलाई त अलि धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ। अनि कर्कट राशिको त झन नराम्रै सुनिएको थियो त।
हो, कर्कट राशिलाई त लगानी र निर्णय नै प्रतिकूल हुने सम्भावना छ। व्यापारमा घाटा हुन सक्ने अनि प्रेम सम्बन्धमा पनि गलतफहमी बढ्न सक्ने।
यो त स्पष्ट चेतावनी जस्तै भयो नि।
हो, एकदम। त्यसैगरी वृश्चिक राशिलाई पनि त्यति सहज छैन। यात्रामा अवरोध आउन सक्छ।
आर्थिक लेनदेनमा पनि सावधानी।
हो, आर्थिक लेनदेनमा होसियारी अपनाउनु पर्ने, परिवारको कसैको स्वास्थ्यमा समस्या देखिन सक्ने अनि सम्बन्धमा अविश्वास बढ्न सक्ने।
ओहो, धेरै चुनौती रहेछन् वृश्चिकलाई पनि। तर सबैभन्दा गाह्रो चाहिँ कुन राशिलाई छ त आज?
खै, स्रोत हेर्दा त सबैभन्दा बढी चुनौती मीन राशिका लागि देखिन्छ।
ए हो र, मीनलाई के केमा होसियार हुनुपर्ने?
मीन राशिलाई पारिवारिक मतभेद, गर्ने काममा ढिलासुस्ती हुने, पैसा वा सम्पत्ति सम्बन्धी विवाद उठ्न सक्ने।
अनि कृषि पशुपालनमा?
त्यसमा पनि हानि हुन सक्ने देखिन्छ। र सबैभन्दा गम्भीर कुरा चाहिँ विश्वासघातको जोखिम पनि औल्याइएको छ।
बाफ्रे, विश्वासघातकै जोखिम, यो त निकै विचार पुर्याउनु पर्ने कुरा भयो।
हो नि, यो निकै संवेदनशील संकेत हो।
त्यसो भए समग्रमा हेर्दा आज कर्कट, वृश्चिक, मकर अनि मीन राशिले अलि बढी नै सावधानी अपनाउनु पर्ने देखियो हैन?
बिल्कुल, खास गरी आर्थिक मामिला, सम्बन्ध र स्वास्थ्यमा यी राशिहरूले ध्यान दिनु जरुरी छ।
स्रोतले पनि त नयाँ लगानी कर्कटलाई र आर्थिक लेनदेन वृश्चिक, मकर, मीनलाई मा होसियार हुन भनेको छ।
हो, स्पष्ट रूपमा भनेको छ। अनि मीन राशिको लागि त्यो विश्वासघातको जोखिमले त झन आजको दिन केही राशिलाई कति संवेदनशील हुन सक्छ भन्ने देखाउँछ। ल त, आजको यो राशिफल विश्लेषणको सार यस्तो रह्यो। धेरै राशि जस्तै मेष, कन्या, सिंह, धनु, कुम्भका लागि व्यापार र वित्तमा दिन राम्रो छ। हो, तर केही राशि खास गरी कर्कट, वृश्चिक, मकर, मीनले चाहिँ आर्थिक र सम्बन्धका क्षेत्रमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ।
अब यो स्रोतले दिएको जानकारी भयो। अब सुन्नेहरूले आफ्नो दिन कस्तो रह्यो अनि यो ज्योतिषीय सङ्केतहरू कतिको मिल्यो भनेर हेर्नु पनि रोचक हुन्छ होला।
हो नि। अनि अर्को सोच्नुपर्ने कुरा के छ भने यस्तो जानकारीले हाम्रो दिनभरिको सोचाइ, हाम्रो काम गर्ने तरिकालाई कस्तो प्रभाव पार्छ होला, यो पनि विचारणीय छ।
यो विश्लेषणमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद।